भन्दाखेरि त्यसो भए ल तिमीहरू गएर दशरथ राजाको जन्म भएको छ कि छैन, कौशल्याको जन्म भएको छ कि छैन भनेर आफ्नो सारा सिपाहीहरूलाई देशभरि परिचालन गर। गर्दाखेरि कौशल्या त जन्मेकी भर्खर रहेछन्, उतापट्टि दशरथ राजा पनि छन्। अब बिहे गर्ने बेला हुन लाग्यो भन्ने कुरा गरे। कहिले के हुन्छ, कहाँ हुन्छ, के हुन्छ सब याद गर्दाखेरि कौशल देशका राजाले दशरथको सारा गुणगान सुनेर दिन भनेर आफ्नी छोरी कौशल्यालाई दिन भनेर नारायण भए तयारी। जब यसरी तयारी भएको कुरालाई रावणलाई लाए, रावणले पनि आफ्नो मायाजालले छोपेर सारा कौशल देशका दरबारमा सारालाई भुसुक्कै पारेर मोहजालले छोपेर कौशल्यालाई लिएर समुद्रको माझमा पसेर राघव भनी माछालाई मन आइकन यो केटी नबुझाउनु भनेर राघव भनी माछालाई एउटा सन्देशमा बनाएर राघव भनी माछालाई समुद्रको माझमा लगेर लुकायो। यतापट्टि दशरथ महाराजका सारा जन्तीहरू बाजा बजाएर घोडा चढेर हात्ती चढेर गए। छोरी त घरै त हो नि भनेर भन्ठान्या त ए अब सिँगार पटार गर छोरी ल्याएन भन्दा त छोरी त छैन, दरबारमा छैन, छैन, छैन। नारायण के भयो आसरी? नारायण
होइन, ठिक छ।
छोरी छैन।
सके भन्छन् यस्तै हो कथा।
उतापट्टि यज्ञ गरेको छ, सारा ऋषिमुनि आएर यज्ञ गरेको छ, उतापट्टि जन्ती आएर बसेको छ, छोरी छैन। अब के गरौँ ये भगवान्? जन्तीले पनि अब बेहुलो पक्षले पनि बेहुली नलिकन घर फर्किनु कसरी?
ठिक छ।
अब के गरौँ कसो गरौँ भन्दाखेरि अब त छोरी पाएपछि म तपाईँलाई नै दिउँला, आजको चाहिँ इज्जत थाम्नु पर्यो, कान्छी छोरी बिहे गर्नुहोस्।
है। हुन चाहिँ अब
सुमित्रा छोरी छ, त्यो सुमित्रा छोरी दिन्छु, त्यो सुमित्रा छोरी बिहे गरेर लैजान, नत्र भने नारायण भयो बेजात। महाराजको भनेर त्यसो भएको छ। अब पाउँदै नपाउनु रित्तो डोली लिएर जानु भन्दा त एउटा जे भए पनि एउटा बोटमा हालेर लिएर जान पाए सन्तोष हुन्छ भनेर मन्जुर गरेर सुमित्रा बिहे गरे।
बसेर नाच्ने।
यतापट्टि रावणले ढुक्क भयो। अब बोटै नभएपछि छोरो कहाँ जन्मिन्छ?
राधे जाने।
अब छोरो नजन्मेपछि मलाई मार्ने कुरा भएन भनी बाटो गरौँ। उतापट्टि ब्रह्माजीले थाहा पाएर रावणको रूप बनाएर त्यो राघव भनी माछाको उसमा गएर खोइ मैले राखेको कन्या त भनेर भन्नुभयो। रावणले आयो भनेर त्यो राघव भनी माछाले ल तपाईँको नासो भनेर ब्रह्माजीलाई त्यो नासो दियो। ब्रह्माजीले त्यो रावणको रूप लिएर आएर कौशल्याको दरबारमा आयो। कौशल्या छोरी ल्याएर जिम्मा लाउँदा भए कहाँ गयो त? अब कहाँ गएको भन्नु, कहाँ गएको भन्नु, मायाजालले छोपिन्छ भन्दाखेरिमा फेरि दशरथलाई खबर गरेर ए तिम्रो पहिला काम परेको थिएन केटी त भेटियो, मैले त लिएर आएँ भनेर लिएर दशरथ अयोध्याको दरबारमा नारायण गए लिएर। अब के गर्ने, पहिला तिमीलाई दिएको थियो अहिले यस्तो भयो भन्दाखेरि दशरथ महाराजले पनि आफ्नो कर्मले गर्दाखेरि पहिले काम गरेको थिएन केटी त बिहे गर्नुपर्छ, उसले त अलपत्र पार्नु त भएन
हो पर्यो नि। पहिला बाचा गरिसकेको छ।
भनेर बिहा गर्नुभयो। उतापट्टि रावणले पनि नारायण सम्झ्यो झलक झलक सम्झेर ओहो मैले राख्या त्यो केटी के भयो होला भनेर सम्झाउँदा राक्षस त देख्ने संसार देख्ने ब्रह्माजीले आएर रावणको रूप लिएर लगी पो सारेको बिहे पो गरिसकेको, अब बर्बाद भयो, अब त अब के गरौँ भनेर फेरि ब्रह्माजीको तपस्या गर्नु लाग्यो।
ए सकिगयो नि अब।
ब्रह्माजी फेरि खुसी भएर आउनुभयो, किन तैँले यस्तो घामट गरेर यस्तो तपस्या गरेको भने तपाईँले बर्बाद गर्नुभयो। अब त्यो दशरथको छोरा चाहिँ नहुनु पर्यो, छोरा नहोस् भनेर वरदान दिनुहोस् भनेर मागेर वरदान दिएर दशरथको छोरा नभएपछि त मलाई मार्न आउँदैन नि त भनेर ब्रह्माजीलाई बक्साएर ब्रह्माजीले तथास्तु भन्नुभयो।
हजुर हो नि।
अब दशरथका छोरा कहाँबाट जन्मियो? हे भगवान्, त्यति भनेर रावण ढुक्क भयो दशरथको। आज भनो भोलि भनो तिनवटा रानी थिए, जेठी रानी कौशल्याबाट शान्ता भन्ने छोरी जन्मी। त्यो शान्ता लगेर सिंही ऋषिलाई लगेर दिए, एकदम विद्वान भनेर सिंही ऋषिलाई दिए। आज आज भनो भोलि भोलि भनो
के गर्ने?
नारायण छोरै चाहिन्छ।